सर्लाहीको उत्तरी चुरे क्षेत्रका साबिक नारायणखोला गाविस लालबन्दी 14 र परवानीपुर गाविस लालबन्दी 15मा पर्ने केही गाउँ सडक सञ्जालदेखि सञ्चारको पहुँचबाट बाहिर रहेका छन्। दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकम र निजी क्षेत्रको सञ्चार माध्यम एनसेलको समेत नेटवर्क नहुँदा स्थानीयहरू सञ्चार सम्पर्कबाट बाहिर रहन बाध्य छन्।
हामीले एम्बुलेन्स बोलाउनु पर्यो, हस्पिटलसम्म जानको लागि एम्बुलेन्स बोलाउनु पर्यो भने मोबाइल नेटवर्कका कारणले गर्दाखेरि हामीले घन्टौँसम्म पनि सम्पर्क गर्न सकिरहेका हुँदैन र बिरामी चाहिँ नि अकालमै मृत्यु हुनुपर्ने बाध्यात्मक परिस्थिति पनि छ।
यो 2200।
सँगसँगै हामीले नगरपालिकातिर यो चाहिँ नि लालबन्दी नगरपालिका त सर्लाही जिल्लाकै एकदमै टप नगरपालिकामा आउँछ, तथापि पनि एउटा वडा 14 नम्बर वडामा चाहिँ त्यो खालको समस्या हुनु भनेको एकदमै दुःखदायक कुरा हो र हामीले नगरपालिकाबाट अथवा वडाबाट हामीले केही सूचना प्राप्त गर्नु पर्यो, फोन गरेर जानकारी लिनु पर्यो भने पनि हामीसँग फोन लाग्ने अवस्था छैन।
त्यही त 22। अरे। बढी हो।
लालबन्दी 14 र 15 का 17 कट्ठा, मटरदोभान, मधे, कामीटार, हात्तीसुँड, सिलोटखोला, कमरडन्डी, बोहोरे डाँडा, अर्ने डाँडा, सिरकालिन्जोर, पिपलदमार, छोड्के लगायतका ठाउँमा नेटवर्क नै आउँदैन। विज्ञान प्रविधि सहित आर्टिफिसियल इन्टेलिजेन्स एआईको चर्चा चल्ने समयमा समेत यी गाउँ अझै सूचना प्रविधिको पहुँचबाट निकै टाढा छन्। केही ठाउँमा टेलिफोनको नेटवर्क आए पनि रुखमाथि चढेर फोन संवाद गर्नुपर्ने स्थिति छ, तर यो पनि भरपर्दो भने छैन।
लालबन्दी नगरपालिका वडा नम्बर 15मा सिरकालिन्जोर, ढापखर्क, चेपखर्क, समनटोल, डाँडाटोल, बागदमार लगायत बाहुने डाँडा, सिलोट खोला करिब 250 घरधुरीमा चाहिँ टेलिकमको सुविधा पुगेको छैन। त्यसले गर्दाखेरि त्यहाँको जनताहरूले चाहिँ सञ्चार माध्यमको सुविधा लिनबाट चाहिँ वञ्चित रहेको छ।
टेलिकमको नेटवर्क नटिप्दा विपदका बेला सुरक्षा निकाय र अन्य सरकारवाला निकायमा खबर गर्न समेत कठिनाई छ। फोन सम्पर्कबाट बाहिर रहेका यी क्षेत्रमा मुस्किलले केही स्थानमा सडक पुगेको छ, तर कोही बिरामी परे एम्बुलेन्स बोलाउन समेत सञ्चार सम्पर्क गर्न सकिन्न।
पटक पटक हामी त्यो टेन्डर लागिसकेर पनि यहाँ वीरगन्जमा उसको टेलिकमको हाकिम यहाँ मधेस प्रदेशको वीरगन्ज पर्दछ, त्यो वीरगन्जको चाहिँ हाकिमसँग चाहिँ पटक पटक हामीले जानकारी गराउँदा पनि उहाँले चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ। यहाँ चाहिँ अहिलेसम्म सामान केही पनि उपलब्ध भएको छैन, तर ठेक्का लागिसक्यो भन्छ। अब के हो त्यो चाहिँ देशभरिमा 200वटा टावरको ठेक्का लागेको छ अरे उहाँको ठेक्कामा। त्यो 200वटा टावर कहाँ कहाँ के के हो, अब उहाँले चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ हुन्छ म आउँछु मात्रै भन्छ, भोलि र पर्सि भन्छ, तर एक दिन न एक दिन वीरगन्जमा मलाई पनि बोलाएको छु, म पनि जाने कन्फर्ममा छु।
सुगम जिल्लाका दुर्गम बस्तीका स्थानीयलाई सञ्चारदेखि आधारभूत विषयबाट राज्यले वञ्चित गरेको स्थानीयको गुनासो छ। सडक, सञ्चार, शुद्ध पिउने पानी लगायतका आधारभूत विषयमा उनीहरूले राज्यको मुख ताके पनि यो क्षेत्रमा राज्य पुग्ला, यो सर्वसाधारणहरूले गरिरहने प्रश्न बनेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।